सो हेलो, नमस्ते एभ्रिवान, म कान्छा र तपाईँहरू सबैलाई थाहा नै छ, नेपालमा चाहिँ सबै सोसियल मिडियाहरू चाहिँ ब्यान हुँदैछ र त्यो ब्यानको लिस्टमा चाहिँ युट्युब पनि परेको थियो। युट्युब ब्यान रिगार्डिङ चाहिँ नेपालको थुप्रै नेपाली युट्युबर्सहरूबाट चाहिँ रियाक्सनहरू आएको छ। सो म तपाईँहरूलाई सबै कुराहरू देखाउनेवाला नै छु, बट त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ साजन श्रेष्ठको तर्फबाट। युट्युब ब्यान रिगार्डिङ साजन श्रेष्ठको के कस्तो रियाक्सन थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
काम साम छैन भने बरु ब्यागमा लुगा कोचेर चार धाम घुमेर आउनु क्या तपाईँहरू क्या यार, कसम भनेको बरु त्यो राम्रो हुन्छ क्या तपाईँहरूलाई। यस्तो नचाहिने बकम फुसे काम गरेर नबस्नु न यार। मलाई त किन किन अहिले आएर त किन किन मासर बरु नर्थ कोरिया हामीभन्दा धेरै खुसी होला हौ साथीहरू, साह्रो खुसी होला हौ मा कसम है। म हेर्छु क्या कहिले नर्थ कोरियाको त्यो भिडियोहरू हेर्छु होइन, जनताहरू हुन्छ नि मुस्कान लिएर हिँडिरहेको हुन्छ, टक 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 टाइप्सको हुन्छ नि मा कसम। चाहिँ जति पनि छौँ नि यो युवाहरूलाई चाहिँ रोक्नुपर्छ, नेपालमा राख्नुपर्छ, यहाँ रोजगार के अरे रोजगारी सिर्जना गर्नुपर्छ भन्ने टाइपको हामीले जुन मेन्टालिटी राख्छौँ अनि हामीले सरकारलाई त्यो घसघसाउँछौँ नि, सरकारलाई भुत्रो पनि मतलब छैन ल, भुत्रो पनि मतलब छैन सरकारले त। इनफ्याक्ट जति हामी युवाहरू विदेश गयो त्यति फाइदा हो, किनकि उनीहरूको मेजर चङ्क अफ रेभिन्यू नै रेमिटेन्सबाट आउँछ नि। भुत्रो रोक्छ के अरे हामी जस्तो युवालाई चाहिँ विदेश जानबाट। हामी युवाहरू विदेश जान्छौँ भने त सरकार खुसी हुन्छ, सही हो, हामी बरु तपाईँहरूलाई एउटा खाजा र मालाको लागि चाहिँ पैसा दिउँला भनेर चाहिँ सरकार खुसी हुन्छ बरु। के हुने यार, म त खै थाहै छैन यार कसरी रियाक्ट गर्ने भन्ने थाहा छैन यार मलाई, टु बी अनेस्ट, because अब अस्ति अस्तिसम्म चाहिँ होक्स जस्तो लाग्थ्यो यो न्युजहरू होइन, मतलब अब कहाँ सक्छ त यार, यत्तिकै ब्यान गर्न सक्छ त भनेर टाइप्सको पनि हुन्थ्यो। तर आज चाहिँ अब सक्दो रहेछ भन्ने थाहा भयो। अनि इनफ्याक्ट हामी लास्ट टाइम एउटा पोडकास्ट पनि हामी यही कुरा गरिरहेको थियो क्या, फ्याट्ट लाएर भोलिको दिनमा युट्युब ब्यान भयो भनेदेखि त के गर्ने होला यार, चिया पसल खोल्नुपर्छ होला भन्ने टाइपको कुराहरू गरिरहेको थियो। नभन्दै उहाँकोसम्म अब त्यही रियालिटी जस्तो हुन्छ नि यार। न अब खोइ यो मैले प्रोसेस गर्न सकिरहेको छैन ब्रदर यार। अघि 1-2 घन्टा चाहिँ लास्ट मुड खराब भयो मेरो पनि होइन, because मेरो अब मेजोरिटी अब मेरो कामै युट्युबमा हो। अनि बिस्तारै अहिले झन् मैले फेसबुकतिर नि मैले सिफ्ट गरिरहेको थिएँ होइन। अहिले फेसबुक सिन्स मोनिटाइज, मेरो त हुन त पहिल्यै मोनिटाइज भएको पेजहरू थियो, अनि त्यसमा म झन् कन्टेन्टहरू पुस गरेर यताउता गरिरहेको थिएँ। अनि जुन दुइटा कुरामा मैले मेजर आफ्नो इफोर्ट दिन्थेँ त्यही कुरा नै अब ब्यान भयो भनेपछि चाहिँ अनि होइन अलिकति म काइन्ड अफ डिप्रेस चाहिँ छु है साथी।
र त्यसै गरी CR7 होरा दाईको रियाक्सन पनि तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एक पर्छौँ। अनि हाम्रो चाहिँ अब अरूले गरे पनि, युट्युबमा लाइभ गरे पनि हामीले चाहिँ अब हामीलाई यसो आँखा लगाइरहेको हुन्छ क्या मान्छेहरूले, अनि अब हेरिरहेको हुन्छ कसले के अब यसको कसरी खुट्टा तान्नु भइरहेको हुन्छ होइन, यसलाई यसको कहिले तल्लो, यसलाई कहिले तल्लो पारिदिउँ भइरहेको हुन्छ, मान्छेहरू जलिरहेको हुन्छ कति कुराहरूमा मसँग होइन। अनि मान्छेले चाहिँ अनि त्यस्तो त्यस्तो कुराहरूलाई उयो पाउँछ नि त, त्यही भएर मिलाएर गर्नुपर्छ। अफकोर्स दुई चार दिन ब्यान भए पनि त्यस पछाडि खुल्छ, किन भन्दा हामीलाई मेला मेन तनाव चाहिँ होइन, मैले युट्युबमै लाइभ गर्नुपर्छ भन्ने पनि छैन। मलाई खोज्ने मलाई चाहनेहरूले त जहाँबाट पनि खोजेर भए पनि लाइभ कहाँ छ दाइ भनेर हेरेर पनि आउँछ नि त। लिमिटेड मान्छे छ, खोज्ने मान्छे छ, चाहिने मान्छे छ भने मलाई पुग्छ क्या। 4-5 हजार 6 हजार वाचिङ हुनुपर्छ भन्ने छैन, 500-600 होस्, एकदम माया गर्ने केटाहरू होस्, 500-600 भयो भने नि इनफ हो क्या वाचिङ, बुझेनौ? मिसन सिसन आउने खेल्ने टक्क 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 भइहाल्यो नि, फरक परेन। तर अब युट्युबको चाहिँ अहिले मलाई तनाव अहिले अलिकति टाइम एक्सटेन्ड हुन्छ कि।
र त्यसै गरी ऱ्यापर मिस्टर डीको रियाक्सन पनि तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
फेसबुक नि बन्द भयो, युट्युब नि बन्द भयो, इन्स्टाग्राम नि बन्द भयो। अनि सबैजनाले के भन्दै हुनुहुन्छ भने यो सरकारले त हामीलाई के ढुङ्गे युगतिरै पुऱ्याउँछ क्या हो भन्दै हुनुहुन्छ के। तर ढुङ्गे युगमा पुऱ्याए त ठिकै हो, त्योभन्दा नि उता पुऱ्यायो भने चाहिँ साला चिम्पान्जी नै बनाउँछ कि क्या हो यो सरकारले त हामीलाई? के हो खास कुरा?
र त्यसै गरी म गुरुङले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ए रनमतीको छोरो माछिक्ने, युट्युब पनि माछिक्नेहरूले त ब्यान गरेछ त केटा हो मुजी। पिसीमा त घुम्दै घुम्दैन त माछिक्ने।
त्यसै गरी सुरक्षा KC said, "I really thought it was kind of a joke जब मैले केही सोसल मिडियाहरू ब्यान्ड हुन्छ भनेर सुनेको थिएँ, तर त्यो जोक रहेनछ। Why should Nepali citizen lose their freedom and global connection for something we didn't do? Corruption continue भइरहेछ तर नागरिकहरू चाहिँ पनिस भइरहेको छ। Cutting off our voice isn't the solution. We need accountability, not ban." र यो ब्यान चाहिँ एकदमै अनफेयर छ र I hope कि गभर्मेन्टले रियलाइज गर्छ कि solution are better than restriction भनेर। अनेस्टली मैले सुरुमा त जोक नै सोचेको थिएँ कि यो कसरी हुन्छ भनेर। सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र त्यसै गरी लक्ष्मी श्रेष्ठको सिस्टर रसुले नि केही कुराहरू चाहिँ भन्नुभएको थियो।
हेलो गाइज, तपाईँहरू जति सक्ड अनि एकदमै गभर्मेन्ट देखेर एकदमै निराश हुनुहुन्छ, त्यत्तिको हामी पनि त्यस्तै छौँ। अनि we all know that नेपालले अहिले सोसियल मिडिया प्लेटफर्म्सहरू जस्तै इन्स्टाग्राम, फेसबुक, वाट्सएपहरू सबै ब्लक गरिदिएको छ, ब्यान गरिदिएको छ। एन्ड हामीहरू सबै यसको अगेन्स्टमा छौँ। किन भन्दाखेरि गभर्मेन्टले हाम्रो एउटा सोसियल मिडिया प्लेटफर्म मात्र ब्यान गरेको छैन, गभर्मेन्टले हाम्रो भोइसेसहरू, freedom of speech and a connection bridge between families पनि सटडाउन गरिदिएको छ। अनि social media platform is not only just about entertainment, यो चाहिँ एउटा कनेक्सन ब्रिज बिट्विन फ्यामिलिज पनि हो। हाम्रो विदेशमा भएको दिदीभाइ, दाजुबहिनीहरू, कतिको फ्यामिली नेपालमा छ, अनि कुराहरू हुन्छ मेसेन्जरमा, वाट्सएपमा, कतिलाई के अब कति युथहरूले त भिपिएन जस्तै डिएनएसहरू युज गरेर चलाउनुहुन्छ, तपाईँहरूले रोके पनि, बट उनीहरूलाई केही आइडिया पनि छैन होइन, टेन्सन लिएर बसेको हुन्छ कसरी कुरा गर्ने। अनि यसमा गभर्मेन्टले के गरेछ कि त्यसको केही प्रोभाइड गर्नु पर्यो। आफूहरू चाहिँ मजाले पोस्ट गर्दै बस्ने, ब्यान भयो भन्दैमा फेसबुकमा पोस्ट गरेर बस्ने, हामीलाई जे रुल्स लागु हुन्छ त्यो हजुरहरूलाई पनि त्यही रुल्स लागु हुनुपर्छ। And for the youth, social media is more than scrolling. यो चाहिँ एउटा स्पेस हो हाम्रो ट्यालेन्ट सो गर्नको लागि। स्मल बिजनेसहरू हुनुहुन्छ कि बिग बिजनेसहरू हुनुहुन्छ, आफ्नो बिजनेस ग्रो गर्नको लागि, अपर्च्युनिटिजहरू पाउनको लागि। It is not only about entertainment and scrolling through the feeds. Banning all the social media platforms, तपाईँहरूले के गर्नुभएको छ? हाम्रो स्पिचलाई रोकिदिनु भएको छ, हामीलाई सप्रेस गरेर राख्नु भएको छ, हामीलाई फ्रिडमबाट रोक्नु भएको छ। And we, the people of Nepal, do not need suppression. We need freedom. We do not need isolation. We need connection. This is for our dear government. तपाईँहरूले सोसियल मिडिया प्लेटफर्म ब्यान गरेर कुनै पनि मिसयुज अथवा केही रोक्नु भएको छैन। You are banning our dreams. Thousands of युथको, मिलियन्स अफ युथको ड्रिमहरू ब्यान गर्नुभएको छ तपाईँले। सो प्लिज यो कुरामा अलिकति दिमाग चलाएर सोच्नु। हामीलाई हाम्रो कन्ट्री डेभलपिङ कन्ट्रीबाट अन्डर डेभलप कन्ट्रीमा जानु छैन। We are developing country. तपाईँहरूको यही कुराले गर्दाखेरि सबै युथहरू विदेश जानुहुन्छ अनि तपाईँहरूले भन्नुहुन्छ कि every youth is going foreign country भनेर। This is the reason why we are going. त्यही भएर प्लिज कन्सिडर गर्नुहोस्। तपाईँहरूको यो डिसिजनले हाम्रो जेनेरेसनलाई अँध्यारोतिर धकालेको छ र न हाम्रो अब भोइस सुनिन्छ, न त हाम्रो सपना ग्रो हुन सक्छ। सो प्लिज गभर्मेन्ट, प्लिज सबैजनालाई यो डिसिजन कन्सिडर गरिदिनु होला र अबको फ्यु डेजमा ब्यान हटाइदिनु होला, जुन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्न होला, but still try it.
So यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। र हाम्रो टिकटक अकाउन्टलाई पनि फलो गर्नु होला। र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye bye, जय नेपाल।
Bom zimam zimam bing bing bo.